हामी चाहिँ फेरि पनि भिडियो बनाउन जाँदैछु। यो ज्याकेट चाहिँ एकदम गुरुङ। बा जाउँ ऊ त्यहाँतिर भिडियो बनाउनु जाउँ, ऊ त्यहाँ पर मानेमा।
ओइ कसैले मलाई बस्ने होइन, म बन्दुकले उडाइदिन्छु।
हेलो गाइस, म चाहिँ गुन्डा होइन गाइसहरू, गुन्डा आज खतरा देखिरहेको छ नि।
सुनिल थापा यता हो छ, यता चाहिँ त्यो गुन्डाको नामै थाहा भएन मलाई, युधिर हो कि के भन्ने एउटा फिल्ममा चाहिँ।
जाउँ त दादा एकछिन,
सुनिल थापा अलिक गुन्डा जस्तै देखिरहेको छ नि, आज गुन्डा भन्दा किडन्यापर देखिरहेको छ नि गाइसहरू।
जाउँ त एकछिन। यो
त्यो कान्छी नाम मात्रै क्यामेराम्यान हो।
म चाहिँ
यहाँ हेर्नुहोस् गाइजहरू, मेरो चाहिँ यस्तो छ के।
गाइस गुन्डा।
ल भाइ
गाइसहरू आज चाहिँ हामी जस्ती नैको भिडियो पार्ट 1 थियो, अस्तिको भिडियोको पार्ट 2 चाहिँ आज आउँदैछ। तपाईँहरूले हेर्नु होला, लाइक सब्सक्राइब गर्नु होला। ए सब्सक्राइब चाहिँ होइन गाइसहरू, कमेन्ट गर्नु होला।
ठीक है, समझ गया, समझ गया।
दिदी हेर्नु न मेरो कत्रो चप्पल।
म चाहिँ किडन्यापर जस्तै देखिरहेको छु होइन।
दिदी हेर्नु न,
यता दिदीहरू हुनुहुन्छ।
खैले त भाइ लास्टै लाउँदा कस्तो देख्दो रहेछ, गुन्डा जस्तै देख्दो रहेछ।
हातको गन देखाउँछु र त म।
ओ गाइज म त तोर्पे देख्यो।
हो क्या, एकछिन जाउँ न कान्छी,
गाइज यता चाहिँ छ छेत्री डन, हे छेत्री डन
जाउँ न कान्छी। ल अनि सुल पनि दिन्छ।
छिटो आइज कान्छी, अहिले रात पर्छ कि भिडियो राम्रो आउँदैन फेरि। ल्यायो कोइला। गाइज आज चाहिँ हाम्रो सुटिङको लोकेसन चाहिँ यहाँनिर छ है, त्यो मानेको छेउमा।
त्यहाँ त्यत्रो
गाइज यो गुन्डाले चाहिँ पाद्यो है
यो गुन्डाले हो गाइस, फेरि मलाई देख्नु नि तपाईँहरू फेरि
सबै थोक हो। यस्तो गर्ने भाइ, त्यहाँ एउटा मेरो छेत्रीको भन्ने सुटिङ आउँछ अनि सिन यहाँ राम्रो आउँछ क्या, अनि यहाँ आएर बनाउने अरू बाँकी चाहिँ
हुन्छ।
सबै थोक हो मेरो। मैले चाहिँ होइन गाइज बुबाको ट्र्याक अनि काकाको ज्याकेट लिएर आज के भन्छ छेत्री छेत्री। ओइ को आयो भाइ?
के
मऱ्यो। ओ यतै आउँछ हो त्यो?
होइन कस्तो
मेसिन ढलन गर्ने।
ए
त्यो हो
गाइस कुद्यो छेत्री डन। या हाम्रो सुटिङको लोकेसन चाहिँ यहाँ हुनेछ साथीहरू।
दिदी, उता अगाडि ब्याग देख्नु न, केही बुझ्दा नि हालेको छ त त्यो भित्र।
ए कहाँ छ? ऊ त्यहाँ सानो बुद्ध। गाइस त्यो पुवालमा चाहिँ सानो बुद्ध छ। आज छेत्री डनको ज्याकेट चाहिँ फेरि खतरा छ।
म चाहिँ के अरे
सुनिल थापा यतातिर छ होइन गाइस।
गाइजहरू, म चाहिँ गुन्डा किडन्यापर जस्तो
यो टोपी लाउँ कि नलाउँ होला भाइ?
मैले लगाउँछु दिदी,
लाउनु न।
है छेत्रीले लगायो भने सुहाउँछ क्या।
म चाहिँ किडन्यापर जस्तै देखिरहेको छु नि गाइजहरू, म किडन्यापर होइन, सुनिल थापा।
हेर त भाइ यस्तो गऱ्यो भने कस्तो हुन्छ भाइ, हेर त।
गुन्डे जस्तो ए
छेत्री छेत्री है छेत्री खै दे त।
झन् खतरा दिदी। सुनिल थापा,
खै कस्तो कालो आएको छ कि हो नि, राम्रो लोकेसन चाहिँ फेरि घरको 2 मिटर है। आज चाहिँ छेत्री डनले चाहिँ यो नानीको टोपी लगाएको है, सानो भएछ।
सुनिल थापा, सुनिल थापा। गाइजहरूले मलाई चिन्नु त भएको छैन, गाइजहरूले मलाई चिन्नु त भएको छैन नि, म सुनिल थापा
चुरोट नि ल्याउनु पर्ने नि भाइ, चुरोट नि ल्याउनु पर्ने नि भाइ।
होइन गाइस, म चाहिँ नामै नभएको गुन्डा होइन।
होइन।
ज्याकेट लाउँदा खतरा देख्छु। ल त भाइ एकचोटि ज्याकेट लाएर चाहिँ म ल भन।
गाइजहरूले मलाई चिन्नु भएको छ नि, मैले नचिन्ला भइरह होला होइन गाइजहरू।
यता देखा त,
ओ रेम्बो आइरहेको छ होइन गाइस हाम्रो चाहिँ।
कस्तो यता देखा त, यस्तो है एकछिन है। गाइस म चाहिँ यस्तो छ मेरो लुक्स चाहिँ। या छेत्री हो मेरो नाम, छेत्री है छेत्री।
लुक्स मेरो साइड, मेरो स्टाइल, हातमा ट्याटु, नाकमा पुरी बगेर।
है सुनिल थापा आइज फाइट पर्ने। खै त जुङ्नै ल्याइन त कान्छी हरायो यार।
त्यो बन्दुक देखाएको थियो अनि खेल्नु भएको होला नि।
होइन गाइस, यतातिर चाहिँ फाइट परिरहेको छ।
ले त अब बनाउँदै गरौँ न हामी।
छिटो आऊ कान्छी।
अझ चाहिँ हाम्रो टिकटक सुटिङ चलिरहेको छ यतातिर, छेत्रीको पार्ट 2।
Hello everyone.
यता चाहिँ हाम्रो सुनिल थापा र छेत्री छ होइन गाइस।
तैँले चाहिँ बजाइ।
हामी चाहिँ अब सुटिङको लागि रेडी हुँदैछौँ।
भनिदिउँ मिज्यू,
भन्नु कति लिन्छौ?
कति लिन्छौ?
छेत्रीको स्टाइल मन पर्यो मिज्यू।
छेत्रीको स्टाइल मन पर्यो मिज्यू।
छेत्री छेत्री हो मेरो नाम, लड्नु भिड्नु मार्नु मेरो काम।
ल भयो भाइ। हेलो फाइनली गाइज, हामीले चाहिँ बल्ल बल्ल भिडियो बनाएर सक्यो होइन। हाम्रो हालत चाहिँ फेरि यस्तो भएको छ नि गाइज, यहाँ बाटो हिँड्ने मान्छेहरूले नि ओ my God हामीलाई के भन्यो होला भाइ। त्यो मान्छेहरू त ती रहेछ यार। ला रे भोलि यसमा नि बनाउनुपर्छ होला भाइ।
ल
हेलो फाइनली गाइज, हाम्रो मम्मी पनि घर आइपुग्नु भइसक्यो। आज चाहिँ म यस्तो अवस्थामा छु होइन। मम्मी मलाई चिन्यो गाइज? अनि म चाहिँ आज धेरै खुसी छु गाइज, किनकि मम्मी पनि आइपुग्नु भइसक्यो हाम्रो। उफ गाइज, तपाईँहरूले सोच्नु भयो होला अब यस्तो जुङ्गा चाहिँ केले बनाएको भनेर होइन। यो चाहिँ हामीले त्यो दाउरा बाल्छ नि त्यसको अङ्गार हो होइन। अनि अङ्गारको चाहिँ हामीले यस्तो दलेको होइन, एकदम पोलिरहेछ गाइजहरू। गाइज म चाहिँ होइन छेत्रीभन्दा पनि खतरा डन देखा जस्तो लागिरहेछ आफूले आफूलाई होइन।
होइन होला, के हो?
उफ जुङ्गाले चाहिँ फेरि खतरा नै देखाएको छ है मलाई। टिक्काको त झन् कुरै नगरौँ। गाइज 15 सेकेन्ड 20 सेकेन्डको भिडियो बनाउँदा बनाउँदा रातै पर्यो हाम्रो चाहिँ होइन। हिँड भाइ, ओइ जाउँ। कस्तो भयो त आजको सुटिङ भाइको?
ठिकै भयो गाइजहरू।
तुम जो आए जिन्दगी चोरेर लग्या, लड्नु भिड्नु मम्मीको छोर्ती जस्तो अब झन् भाइरल हुन्छ।
उनीहरूको भाइरल भएको त नि के हो त?
अनि फाइनली होइन हाम्रो मम्मी चाहिँ घर आइपुगिसक्नुभयो।
खै यस्तो नराम्रो।
हेलो भन्नु न मम्मी।
हेलो गाइजहरू, म घरमा पुगेँ चरीकोटबाट।
अनि होइन गाइज, मम्मी बिना घरमा बस्नु चाहिँ एकदमै होइन, मम्मीको जिम्मेवारी बोकेर बस्नु चाहिँ एकदमै गाह्रो हुँदो रहेछ कि होइन। कति 2 हप्ता है मम्मी, 2 हप्ता कटाउनु चाहिँ मलाई यस्तो गाह्रो भयो नि साथीहरू।
राम्रै आउँछ त नि।
अब कस्तो राम्रो आउँछ। सो साथीहरू, मम्मी र म चाहिँ अब यहाँनिर सानो टिकटक बनाउनु आएको छु होइन। अनि कस्तो लाग्छ हेरेर, कस्तो लाग्छ तपाईँहरूलाई टिकटकमा गएर हेरिदिनु ल साथीहरू। गाइज हाम्रो यो ठाउँ चाहिँ होइन एउटा टिकटकको सुटिङ स्पोट नै बन्नु थालेको छ होइन। म घरमा हुन्जेल चाहिँ अब जोसँग नि मलाई चाहिँ यहीँनिर टिकटक बनाउन आउनु लाग्छ कि, किनकि एकदम राम्रो लाग्छ नि त। अनि यतापट्टि माने पनि छ।
उयो टिकटक बनाउने यसले यहाँ
मगान उहाँ राखेर बनाउनु न। अस्ति नै आएको हजुरबा, 1-2 हप्ता भइसक्यो।
यो अस्ति नै यहाँनिर म यहाँ सन्चो नभएर गएको, म हिजो पो आइपुगेँ, फेरि जाने होला नि।
उहाँ राखेर बनाउँ है मम्मी, एकछिन नचढ्ने खालि कता कता जाने।
हुन्छ।